थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामी School of Applied Science and Technology संस्थाको बारेमा रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस संस्थाले विगत केही वर्षदेखि कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न प्रविधि तथा तालिमहरू दिँदै आएको छ। हेरौँ एक रिपोर्ट।
हाल नेपालमा कृषि क्षेत्रमा सरकारी तवरबाट नै विशेष प्राथमिकता दिएको छ। कृषि क्षेत्रमा युवाहरूको पनि निकै आकर्षण बढिरहेको छ। व्यावसायिक रूपमा कृषि गर्नेहरूको संख्या बढेसँगै प्राविधिक ज्ञान र वैज्ञानिक खेती प्रविधिको बारेमा जानकारी नहुँदा भने कृषि व्यवसाय सफल हुन सकिरहेको छैन। यही समस्यालाई मध्यनजर गर्दै काठमाडौँको Balaju School of Applied Science and Technology नामक संस्थाले अनुभवी विशेषज्ञहरूद्वारा व्यावसायिक कृषि सम्बन्धी तालिमहरू दिँदै आएको छ।
यसलाई तपाईँको एयर बबललाई हैन, अब त्यसपछि पशुको हैन, पशुको अब इन्जेक्सन दिने गर्नु पर्यो भने यसलाई खोल्ने अनि यसलाई जोरले तपाईँको घाँटीमा प्रिक गर्ने। त्यसपछि यो निडिल जुन छ, यो सरहरूले हेर्नु त, यो निडिल तपाईँको भ्याक्सिनको निडिल। अनि एउटा औषधि, एउटा काम गर्ने औषधि कुनै कम्पनीले निकालिसक्यो भने त्यही काम गर्ने औषधि अब अर्को कम्पनीले त्यही नामबाट निकाल्न पाउँदैन। किन पाउँदैन भने जस्तो टाउको दुखेको बेलामा ब्रुसेट खानुपर्छ, ठिक भइहाल्छ, हामी सबैलाई थाहा छ नि। अब एउटा कम्पनीले ब्रुसेट निकाल्यो, 5 वर्षसम्म उसले मार्केटिङ गर्यो, सबैलाई थाहा भइसक्यो। टाउको दुख्यो भने, जुवा दुख्यो भने के खाने? ब्रुसेट खाने। पशुमा ज्वरो आयो भने के दिने त? प्रक्सीभेट दिने। यो सबैलाई थाहा भइसक्यो। 5 वर्षसम्म त मार्केटिङ गर्यो। अब एउटा नयाँ कम्पनी आएर अनि त्यही टाउको दुखाइको ब्रुसेटै नामबाट तपाईँको औषधि निकालिदियो भने त्यो पहिलाको 5 वर्ष कम्पनीले जुन दुःख गर्यो त्यो सबै यसको ब्रुसेट किन्न थाल्छ। यसरी तपाईँको फास्ट कम गर्न सकिन्छ। यसलाई हेर्नु त, ड्रपमा छ। पर मिनट कति ड्रपिङ गर्नुपर्छ? 62। हो, ठिक छ, ठिक। अब यो स्लाइन गयो, यसलाई यो जान्नुहोस्, तपाईँ जान्नुहोस्। हो, अब एउटा स्लाइन दिनलाई अब झन्डै झन्डै 45 मिनटदेखि 1 घन्टा।
कृषि व्यवसाय गर्न चाहनेहरूलाई सिपमूलक तालिम र साथै उद्यमी बनाउने कामका लागि यस संस्थाले सहयोग गर्दै आएको छ। नेपाली युवाहरूमा वा किसानहरूमा तालिमको कति आवश्यक छ, आउँदो दिनको सम्भावना र सिप किन जरुरी छ भन्ने सन्दर्भमा रहेर देशभरको मानिसहरूलाई तालिम सञ्चालन गर्दै आएको छ। व्यावसायिक ज्ञान पाइसकेपछि आफूले चाहेको समयमा तुरुन्तै काममा सुरु गर्न सक्दछन्। यसरी व्यावसायिक ज्ञान पाइसकेपछि आफूले चाहेको समयमा तुरुन्तै व्यवसाय सञ्चालन गर्न सक्दछन्। यसरी कृषि क्षेत्रमा व्यवसाय गर्न चाहनेहरूलाई व्यवसाय गर्न यस्ता तालिमहरूले प्रेरित गर्ने गरेको छ।
युवाहरू जुन विदेशी रहनुभएको छ, उहाँहरूलाई विदेशी नदिनको लागि म जो चाहिँ तपाईँको कृषि सेक्टरमा केही गरौँ, केही गर्ने इच्छा राख्नुभएको छ तर उपयुक्त ज्ञान सिपको अभावले गर्दाखेरि चाहिँ अड्किन परिरहनु भएको छ, उहाँहरूको लागि छोटो छोटो मोडुलमा सर्ट टर्म ट्रेनिङहरू हामीले आयोजना गरेका छौँ। यसमा कुखुरा पालन तालिम, माछा पालन तालिम, व्यावसायिक तरकारी खेती तथा च्याउ खेती तालिम, कागती तथा मेवा खेती तालिम, माउरी खेती तालिम, यस्ता अन्य विभिन्न तालिमहरू हामीले आयोजना गर्छौँ। यो महिनाको प्रत्येक महिनाको रोटेसनमा सबै ट्रेनिङहरू रिपिट हुने गर्छ। अब यसमा आउने सहभागीहरू लगभग लगभग तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हाम्रो कृषक वर्गहरू यसमा आउनुहुन्छ, विशेष गरी युवा वर्गहरू। कहिलेकाहीँ यस्तो सहभागीहरू आउनुहुन्छ, 8 बिघामा माछा पालन गर्दै गर्नुभएको, 10,000 कुखुरा पाल्दै गर्नुभएको पनि यसमा चाहिँ आउनुहुन्छ। र हालको डेटसम्म लगभग 2600 मानिसले तपाईँको यो ट्रेनिङहरू विभिन्न प्याकेजमा लिइसक्नु भएको छ र हामीले बेला बेलामा फिडब्याकहरू पनि लिन्छौँ उहाँहरूसँग। उहाँहरूले नव आगन्तुक युवाहरू पनि आफ्नो व्यवसाय स्टार्ट गरिसक्नु भएको छ। र यो 4 दिने सर्ट टर्म ट्रेनिङ हाम्रो सास्ट अन्तर्गत हामीले चलाइरहेछौँ र यसभन्दा पृथक हाम्रो इमरल्ड टेक्निकल कलेज र सामुदायिक स्वास्थ्य तथा वातावरण विकास केन्द्र दुईवटा संस्था जुन सिटिभिटीको एफिलिएसनमा चल्दछ। यसमा 4वटा प्रोग्राम रहेको छ। टिएसएलसी प्रोग्रामहरू, टिएसएलसी प्रोग्राम भनिन्छ यसलाई, सिभिल, मेडिकल ल्याब, कृषि जेटिए, भेटनरी जेटिए। यो पृथक उद्देश्यको प्याकेजहरू हो, लङ टर्म प्याकेजहरू हो, 18 महिने प्याकेजहरू छ। यसमा भर्नाको लागि विद्यार्थी कमसेकम मिनिमम रिक्वायरमेन्ट तपाईँको एसएलसी पास गरेको हुनुपर्छ। 18 महिनाको प्याकेजमा तपाईँको 12 महिना कलेजमा थ्योरिटिकल प्र्याक्टिकल नलेज लिन्छ, 6 मन्थ 6 महिना तपाईँको रिलेटेड फिल्डमा गएर ओजेटी गर्छ।
कृषिमा अथाह सम्भावना छ। कृषि क्षेत्र व्यावसायिक बन्दै गए पनि धेरै किसान परम्परागत शैलीमै कृषि पेसा अँगालिरहेका छन्। कृषिलाई व्यवसायीकरण गर्न यस्ता तालिम सञ्चालन गर्नुपर्ने नै हुन्छ। यस्ता तालिमहरू प्राप्त भएका किसानहरू नै एक सामान्य प्राविधिक बन्न सक्छन् र उनीहरूले गरेको व्यवसाय सफल हुन्छ।
आफ्नो फर्मको लागि अरूलाई डक्टर खोज्नु नपरोस्। आफ्नो गाईबस्तुको लागि, बाख्राको लागि, आफ्नो लागि आफै सुई, आफ्नो वस्तुको लागि आफै सुई दिने हो क्या, अरू डक्टरहरूलाई खोज्नु नपरोस्। जस्तै अझ धेरै व्यवसायमा अलिक बचत हुन्छ, धेरै कस्टिङ धेरै हुन्छ, किनकि डक्टरले बोलाउनु पऱ्यो भने डक्टरको फी छुट्टै हुन्छ। हामीले आफैले दियो भने हाम्रो त्यो फी बच्छ अनि व्यापारमा अलिक प्लस पोइन्ट नै हुन्छ।
अब आधुनिक सिस्टमले बाख्रा पाल्दा चाहिँ के गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो 4 दिने ट्रेनिङमा भाग लिएको। अब पर्फेक्टली प्राविधिकले त नसकेला र पनि सामान्य अरू पशुमा लाग्ने सामान्य रोगहरूलाई होइन पहिचान गर्न सक्ने भइयो र सामान्य रोगको चाहिँ जस ट्रिटमेन्ट गर्न सकिन्छ।
अब भेटनरी डक्टर चाहिँ भन्दा पनि अब कोही पनि व्यक्तिले आफूले फर्म सञ्चालन गरेको छ भनेदेखि अब खर्चको मितव्ययिताको लागि पनि भेटनरी डक्टर भन्दा फर्म सञ्चालक आफै नै सामान्य रोग तथा चाहिँ पशुहरूको बारेमा जानकारी प्राप्त छ भनेदेखि उसले चाहिँ आफैले आफ्नो फार्ममा जुन प्रकारले ट्रिटमेन्ट गर्न सक्छ त्यसको चाहिँ भेटनरी डक्टरको भन्दा बढी प्रभावकारी चाहिँ त्यही फर्म ओनरको नै हुने हुँदाखेरि चाहिँ यो तालिमले चाहिँ प्रभावकारी भूमिका खेल्छ जस्तो लागिरहेको छ।
अनि नजान्नेहरूको लागि यो एकदम राम्रो छ यहाँ सर, सिक्दाखेरि ट्रेनिङ लिँदाखेरि गर्दाखेरि सबै राम्रो हुन्छ।
यो ट्रेनिङमा प्याकेजहरू के छ? स्ट्यान्डर्ड प्याकेजहरू फिड फर्मुलेसन।
यसमा अब फिडहरू कसरी आफू लगानी छ भने आफै तरिकाले फिड पनि बनाउन सकिन्छ। आफ्नो लगानीले फिड फर्मुलेसनहरू सिकाइयो यस फिल्डमा। अनि ह्याचरीहरूको सम्बन्धमा पनि राम्रोसँग जानकारी दियो। ब्रुडिङ कसरी गर्ने, पहिला त ब्रुडिङ गर्थ्यौँ अनि पहिलो हप्तामा कति टेम्परेचर चाहियो त्यो पनि थाहा हुन्थेन। अहिले पहिलो हप्तामा टेम्परेचर कति हुनुपर्छ त्यस्तो त्यस्तो कुरा पनि यहाँ थाहा पाइयो। बेसी कुराहरू पनि नलेजहरू राम्रो राम्रो कुरा पनि थाहा पाइयो।
सिक्दैछु कसरी गर्ने, कसरी दाना पानी राख्ने, त्यसरी।
जसको कारणले गर्दा व्यावसायिक कृषिमा ठाउँ अनुसार कस्तो खालको कृषि उपजको माग छ त्यो हेरेर आफ्नै खालको व्यवसाय सञ्चालन गर्न सक्छन्।
आज हामीले कार्यक्रममा School of Applied Science and Technology संस्थाले किसानहरूलाई उद्यमी बनाउन दिँदै आएको कृषि सम्बन्धीको तालिमको बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 01 55 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।